नमस्कार। एउटा देश आखिर चल्छ कसरी? यो प्रश्न सुन्दा त एकदमै सिधा लाग्छ, हैन? तर यसको पछाडि एउटा निकै जटिल तर एकदमै महत्त्वपूर्ण खाका लुकेको हुन्छ। आज हामी नेपालको यही राजनीतिक र प्रशासनिक संरचनाको गहिराईमा दुबुल्की मार्नेछौँ र यसलाई एकदमै सरल भाषामा बुझ्ने कोसिस गर्नेछौँ।
त्यसो भए यो यात्रा सुरु गर्नुभन्दा पहिले फेरि एकपटक त्यही आधारभूत प्रश्नमा फर्कौं, कुनै पनि देश साँच्चै चल्छ कसरी? हो, यही प्रश्नको उत्तरमा लुकेको छ शासन संरचनाको पुरै रहस्य। त्यही संरचना जसले शक्ति, स्रोत र जिम्मेवारी कसरी बाँडिन्छ भनेर तय गर्छ।
ल, आज हामी के के कुरा गर्छौं त? पहिले त यो शासन संरचना भनेको के हो र किन चाहियो भनेर बुझ्छौं। त्यसपछि राज्यको स्वरूप एकात्मक कि संघीय अनि सरकारको स्वरूप संसदीय कि अध्यक्षात्मक हुन्छ भनेर हेर्छौं। अनि निर्वाचन र दलीय प्रणालीबारे पनि कुरा गर्छौं र सबैभन्दा महत्त्वपूर्ण, यी सबै कुरा नेपालको सन्दर्भमा के कस्ता छन् र चुनौतीहरू के के हुन् भनेर केलाउनेछौं।
अब सुरु गरौं पहिलो खण्डबाट, शासन संरचना। आखिर यो खाका बन्छ कसरी? आउनुहोस्, यसलाई एउटा घर बनाउने प्रक्रियासँग दाँजौं। जस्तो कि हरेक घरको लागि एक आर्किटेक्ट हुन्छ जसले नक्सा बनाउँछ, हैन? अनि एक निर्माणकर्ता हुन्छ जसले त्यो नक्सालाई रियल बनाउँछ। हो, ठ्याक्कै त्यस्तै हो राष्ट्र चलाउने प्रक्रिया पनि।
एकदमै सरल भाषामा भन्नुपर्दा शासन संरचना भनेको देश चलाउने नियमहरूको एउटा सेट हो भनौँ न। यसैले तय गर्छ कि शक्ति कसको हातमा रहने, पैसा कहाँबाट आउने र कहाँ खर्च हुने, अनि कसको जिम्मेवारी के हुने। एक किसिमले यो देशको अपरेटिङ सिस्टम जस्तै हो।
हो, हामीले अघि भनेको त्यही आर्किटेक्ट र निर्माणकर्ता नै शासनका दुई मुख्य पक्ष हुन्। राजनीतिक संरचना, त्यो भयो आर्किटेक्ट, जसले देशका लागि नीति र कानूनको नक्सा कोर्छ। अनि प्रशासनिक संरचना, त्यो भयो निर्माणकर्ता, जसले ती नीतिहरूलाई लागू गरेर, कार्यान्वयन गरेर जनताको घर दैलोसम्म पुर्याउने काम गर्छ।
ल, नक्सा कोर्ने आर्किटेक्ट र घर बनाउने निर्माणकर्ताको कुरा त भयो। तर अब एउटा एकदमै महत्त्वपूर्ण प्रश्न आउँछ, शक्ति चाहिँ कहाँ केन्द्रित हुने? के सबै निर्णय एउटै ठाउँ, मतलब राजधानीबाटै हुनुपर्छ कि शक्तिलाई देशका विभिन्न भागमा बाँड्नुपर्छ? यो राष्ट्र निर्माणको एउटा एकदमै आधारभूत निर्णय हो।
यसमा पहिलो विकल्प छ एकात्मक राज्य। नामले नै भन्छ एकात्मक, अर्थात् एक। यो प्रणालीमा देश चलाउने सम्पूर्ण शक्ति र अधिकार एउटै केन्द्रीय सरकारको हातमा हुन्छ। सो केन्द्रले जे निर्णय गर्यो त्यो नै पुरै देशमा लागू हुन्छ, सीधा कुरा। अब हरेक प्रणालीको जस्तै यसका पनि फाइदा र बेफाइदा दुवै छन्। फाइदा के त भन्दा देशैभरि एउटै नियम हुँदा राष्ट्रिय एकता कायम गर्न सजिलो हुन्छ अनि यो प्रणाली कम खर्चिलो पनि मानिन्छ। तर यसको कमजोरी पनि छ। केन्द्रले नै सबै कुरा हेर्दा स्थानीय समस्याहरू त ओझेलमा पर्न सक्छन्, हैन र? अनि सरकार जनताबाट निकै टाढा भएको जस्तो महसुस हुन सक्छ।
तर यहाँ एउटा रोचक तथ्य छ। यति धेरै कमजोरीहरूको कुरा गर्दा गर्दै पनि आज विश्वका 90% भन्दा बढी देशहरूले यही एकात्मक प्रणाली अपनाएका छन्। सोच्नुहोस् त, सायद यसको सरलता र एक हिसाबले यसको प्रभावकारिता नै यसको मुख्य कारण होला।
ल, अब हेरौँ अर्को विकल्प, संघीय राज्य। यसमा के हुन्छ भने संविधानले नै शक्तिलाई केन्द्र, प्रदेश र स्थानीय सरकारहरूबीच प्रष्टसँग बाँडिदिएको हुन्छ। मतलब केही विषयमा स्थानीय सरकार आफैले निर्णय गर्न पाउँछ, जसलाई स्वशासन भनिन्छ, भने केहीमा सबैसँग मिलेर काम गर्नुपर्छ, जसलाई साझा शासन भनिन्छ।
संघीयताको सबैभन्दा ठूलो फाइदा भनेकै सरकार जनताको दैलोसम्मै पुग्नु हो। यसले विभिन्न समुदायलाई शासनमा सहभागी गराउँछ, उनीहरूको पहिचानको रक्षा गर्छ। तर यसको मूल्य पनि छ। यो प्रणाली निकै खर्चिलो हुन सक्छ, विभिन्न तहका सरकारबीच काम जुत्न सक्छ अनि स्रोत कसले कति पाउने भन्नेमा त सधैँ विवाद भइरहने सम्भावना रहन्छ।
ओके, शक्तिलाई केन्द्रमा राख्ने कि प्रदेशहरूमा बाँड्ने भन्ने कुरा त भयो। तर अब अर्को एकदमै महत्त्वपूर्ण प्रश्न आउँछ, देशको दैनिक कामकाज गर्ने अर्थात् कार्यकारिणी शक्ति त्यो चाहिँ कसको हातमा हुन्छ? हो, यही प्रश्नले हामीलाई सरकारको स्वरूप कस्तो हुने भन्ने बहसतर्फ लैजान्छ।
यसमा विश्वमा चलेका दुईवटा प्रमुख मोडेल छन्। एउटा हो अध्यक्षात्मक प्रणाली। यसमा राष्ट्रप्रमुख र सरकार प्रमुख एउटै व्यक्ति हुन्छ, जसलाई जनताले सिधै भोट हालेर चुन्छन्। अनि अर्को छ संसदीय प्रणाली।
यहाँ राष्ट्र प्रमुख, जस्तै हाम्रोमा राष्ट्रपति, र सरकार प्रमुख अर्थात् प्रधानमन्त्री फरक फरक व्यक्ति हुन्छन् र प्रधानमन्त्री संसदबाट चुनिन्छन् र संसदप्रति नै जवाबदेही हुनुपर्छ।
अध्यक्षात्मक प्रणालीको सबैभन्दा ठूलो आकर्षण के हो भने यसमा राजनीतिक स्थायित्व हुन्छ। एकपटक चुनिएपछि निश्चित कार्यकालसम्म सरकार ढल्ने डर हुँदैन, ढुक्क भयो। तर यसको खतरा पनि त्यति नै ठूलो छ। सबै शक्ति एउटै व्यक्तिमा केन्द्रित हुँदा ऊ तानाशाह बन्न सक्ने जोखिम हुन्छ अनि कहिलेकाहीँ राष्ट्रपति र संसदबीच कुरा नमिल्दा देशको कामै ठप्प हुन सक्छ।
यसको ठीक उल्टो संसदीय प्रणालीमा जवाबदेहिता बढी हुन्छ, किनभने सरकारले सधैँ संसदलाई विश्वासमा लिनुपर्छ, खुसी पारिराख्नुपर्छ। तर यसको सबैभन्दा ठूलो टाउको दुखाइ के हो? राजनीतिक अस्थिरता। विशेष गरी गठबन्धन सरकारहरू त बारम्बार बन्ने र भत्कने क्रम चलिरहन्छ, जुन हामीले भोगिरहेकै कुरा हो।
ल, सरकारका स्वरूपबारे त हामीले कुरा गर्यौं, तर आखिर ती सरकार बनाउने जनताको आवाजलाई गन्ने कसरी? हरेक भोटलाई प्रतिनिधित्वमा कसरी बदल्ने हो? यसको जवाफ लुकेको हुन्छ देशको निर्वाचन प्रणालीमा।
एउटा सबैभन्दा चर्चित प्रणाली हो पहिलो हुने निर्वाचित हुने वा एफटिपिपी। यसको नियम एकदमै सिधा छ। देशलाई विभिन्न निर्वाचन क्षेत्रमा बाँडिन्छ र हरेक क्षेत्रबाट जसले अरू उम्मेद्वारभन्दा एक भोट मात्रै भए पनि बढी ल्यायो, उसैले जित्यो। सिम्पल। तर यसको एउटा ठूलो कमजोरी के छ भने हार्ने उम्मेद्वारलाई परेका लाखौं भोटहरूको कुनै मूल्य हुँदैन, ती सबै खेर जान्छन्।
हो, यही भोट खेर जाने समस्याको समाधानको रूपमा आएको हो समानुपातिक प्रतिनिधित्व वा पीआर प्रणाली। यसको मूल मन्त्र एकदमै सरल छ, जति प्रतिशत भोट उति नै प्रतिशत सिट। मानिलियो कुनै पार्टीले देशभरिबाट 40% भोट पायो भने संसदमा पनि उसले लगभग 40% सिट नै पाउनुपर्छ। यसले के गर्छ त भन्दा साना दलहरू र विभिन्न समुदायको आवाजलाई पनि संसदसम्म पुर्याउन मद्दत गर्छ।
अब नेपालको कुरा गरौँ। नेपालले चाहिँ एउटा बीचको बाटो रोजेको छ, भनौँ न हाइब्रिड मोडल। यहाँ दुवै प्रणालीको मिश्रण छ। 60% सांसदहरू पहिलो हुनेले जित्ने दौडबाट आउँछन् भने बाँकी 40% चाहिँ पार्टीले पाएको भोटको आधारमा समानुपातिक प्रणालीबाट। यसको उद्देश्य के हो भने देश समावेशी पनि होस् अनि सांसदहरू जनताप्रति सिधै जिम्मेवार पनि बनुन्।
अहिलेसम्म हामीले धेरै सैद्धान्तिक कुराहरू हेर्यौं। अब पालो हो यी सबैलाई नेपालको ऐनामा हेर्ने। संघीयता, संसदीय प्रणाली अनि यो मिश्रित चुनाव, यी सबै मिलेर बनेको नेपालको वास्तविक खाका कस्तो छ त र यसले के कस्ता चुनौतीहरू झेलिरहेको छ?
नेपालको आजको संरचनालाई हेर्ने हो भने हामीले भर्खरै छलफल गरेका लगभग सबै कुरा भेटिन्छन्, जस्तै राज्यको स्वरूप संघीय लोकतान्त्रिक गणतन्त्र, सरकारको स्वरूप संसदीय, चुनाव प्रणाली मिश्रित, र यो सबै शक्ति सन्तुलन र नियन्त्रणको सिद्धान्तमा आधारित छ भनेर भनिएको छ। कागजमा हेर्दा त यो एउटा निकै मजबुत खाका देखिन्छ, होइन त?
तर सिद्धान्त र व्यवहारबीच सधैँ एउटा खाडल हुन्छ। नेपालको सन्दर्भमा पनि ठिक त्यस्तै भइरहेको छ। कहिले राष्ट्रपति र प्रधानमन्त्रीबीच अधिकारको लडाईँ, कहिले समानुपातिक प्रणालीको दुरुपयोग अनि पार्टीहरूभित्रै लोकतन्त्रको अभाव। यस्ता समस्याहरूले गर्दा त्यो कागजमा मजबुत देखिने खाका व्यवहारमा भने कमजोर बन्न पुगेको छ।
अनि समस्या आर्किटेक्ट अर्थात् राजनैतिक तहमा मात्रै छैन, निर्माणकर्ता अर्थात् प्रशासनिक संयन्त्रमा पनि उत्तिकै छ। एउटै काम धेरै निकायले गर्ने, जसले गर्दा काम दोहोरिने, एकअर्कासँग समन्वय नै नहुने अनि अनुशासन, पारदर्शिता र जवाबदेहिताको कमी। यी सबै कारणले गर्दा राम्रा भनिएका नीतिहरू पनि जनतासम्म प्रभावकारी ढङ्गले पुग्न सकिरहेका छैनन्।
अब यी सबै कुराले हामीलाई एउटा निकै गम्भीर प्रश्नमा ल्याएर उभ्याउँछ। हाम्रो शासनको यो खाकामा देखिएका यी दरारहरूले, यी चुनौतीहरूले हाम्रो राष्ट्रिय भविष्यलाई आखिर कस्तो आकार दिइरहेका छन्? यो प्रश्नमा गहिरिएर सोच्नु सायद आजको सबैभन्दा ठूलो आवश्यकता हो।